नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरहरूलाई स्वागत छ हैन। अनि अलिकति साउन्ड चाहिँ अलिकति राम्रो नहोला किनकि अलि नोइजहरू छ है। अनि आज चाहिँ यता चैत महिनामा रहेको पूर्णिमाको दिन, जुन चैते पूर्णिमा भन्छ हैन, जुन चाहिँ यता पहाडी जातिको चाहिँ जात्रा सुरु हुन्छ हैन। अनि आज चाहिँ त्यही परेको छ चैतको पूर्णिमा हैन, अन्तिम महिनाको 30 गते रहेको छ, जुन चाहिँ पूर्णिमा दिन रहेको छ। अनि आज चाहिँ यता जात्रा चलिरहेको छ। यो जात्रा चाहिँ 3 दिनको लागि हुन्छ हैन, 3 दिनको लागि हुन्छ। अनि फर्स्ट दिन हो आज, जुन चाहिँ मान्छेहरूले पूजाआजा गर्छन् हैन, भगवानको पूजा गरेर अनि फ्यामिलीसँग बसेर भोज खाने गर्दछ है। अनि यो चाहिँ यहाँ यो टिका भैरव मन्दिर हो, जुन चाहिँ लेलेमा रहेको छ। हजुरहरूले युट्युबमा पनि पाउनुहुन्छ सर्च गरेर है। अनि आज चाहिँ पहिलो दिन रहेको छ, जुन चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ कतिको भिड रहेको छ मन्दिरमा है। यो चाहिँ अलि शक्तिशाली मन्दिर भएको कारणले गर्दाखेरि मान्छे यता कुहिचो धेरै नै हुन्छ। अनि आज मात्रै होइन, डेली हुन्छ क्या यहाँ चाहिँ हैन, आफ्नो मनोकामना पुरा पनि हुन्छ भनेर भन्छ यो भगवान दर्शन गर्नाले। अनि यो साइडमा चाहिँ किन यस्तो बिग्रिएको यस्तो भनेर तपाईहरुलाई डाउट लाग्न सक्छ। यसको भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु, जुन चाहिँ हजुरहरूले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, म राखिदिन्छु है। यो चाहिँ असोजको टाइममा, अस्ति असोजको टाइममा चाहिँ भेल बगेर आयो, पहिरो आएको कारणले गर्दाखेरि चाहिँ पुरै मन्दिरै बगाएको छ, जुन चाहिँ म हजुरहरूलाई मैले देखाइसकेको छु। अनि अहिले चाहिँ मान्छेहरूको भिड यति लड्को छ कि हैन, दर्शन गर्न पनि गाह्रो छ। मैले चाहिँ लगभग दर्शन गरिसकेको छु भनौँ कि अब दर्शन गर्न बाँकी छु भनौँ हैन। यहाँबाट चाहिँ अब मनको शान्ति त हो है, तर पनि म त्यहाँ गएर एकछिन दर्शन गर्छु। अनि यही हो हैन। अनि उतापट्टिको साइडमा रहेको त्यो दुईटा रथ चाहिँ हैन, मन्दिर भोलि जात्रा सुरु गर्छ क्या, मन्दिर त्यहाँभित्र राखेर हैन, अनि रथ दौडाउँछ क्या। हजुरहरूले त्यो बिस्के जात्रा भन्ने पनि थाहा होला, बिस्के जात्रा भक्तपुरको, त्यसरी नै रथभित्र मन्दिर राखेर हैन, भगवान राखेर हल्का त्यो गरिन्छ है। अनि यो मन्दिर चाहिँ खास गरी एउटा लेले भन्ने एउटा सरस्वती मन्दिरमा माथि लाग्छ हैन, जुन मैले बनाउने छु, हजुरहरूले हेरेर बस्नु होला। अनि म चाहिँ अहिले अब दर्शन गर्न जान्छु तल हैन। यता अलिक खोला सोला पुरै मान्छेहरूलाई अलिकति दुःख भइरहेको छ, किनकि पहिरोको कारणले गर्दाखेरि हैन अलिकति दुःख भोगिरहेको छ मान्छेहरूको चाहिँ। अब क्राउडनेस चाहिँ जारी नै छ है, भर्खर सुरु भएको छ, बिहान पख भइरहेको छ है। म चाहिँ बिहानै आएको हो 8 बजीतिर सो। अनि मेरो थोप्रा चाहिँ यो रहेको छ। ल अब चाहिँ म त्यहाँ अगाडि गएर दर्शन गर्छु हैन, हजुरहरूलाई पनि देखाउनेछु कतिको भिड छ भनेर हैन। मैले लगभग भनिसकेको छु, अर्को केही कुराहरू भन्न मन, केही सोध्न मन छ भने कमेन्टमा गर्नुहोला। अनि यो बारे चाहिँ अलिकति म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, पढ्न सक्नुहुन्छ हजुरहरूले के हो जात्रा, किन मनाइन्छ भनेर है। ल अहिलेको लागि चाहिँ म त्यहाँ मन्दिर दर्शन गर्न जान्छु।
यो टिका भैरव मन्दिर हो, जुन चाहिँ गोदावरी नगरपालिका है, वडा नम्बर 6 अन्तर्गत ललितपुर जिल्ला लेले स्थित रहेको छ। अनि यो टिका भैरव मन्दिरमा चाहिँ ठुलो जात्रा भनेको चैत महिनाको पूर्णिमाको दिनमा चाहिँ लाग्ने गर्दछ। प्राय चाहिँ यो पहाडी समुदाय जुन नेवार समुदायका मानिसहरूले चाहिँ मनाउने गर्दछ है। अनि मन्दिर हजुरहरूले देखि नै रहनु भएको छ। खास गरी मान्छेहरू लाइन बसेर दर्शन गरिरहनु भएको छ। खास गरी चाहिँ साइडको यो भत्केको पुलहरू अनि पहिरोको कारणले गर्दाखेरि क्षति भएको थियो है, जुन असोजमा भएको थियो। अनि यता भक्तजनहरू भजन सजन गरिरहनु भएको छ है। अनि मानिसहरू चाहिँ लाइन बसेर पूजा गरिरहनु भएको छ दर्शन गर्नलाई। मन्दिर चाहिँ खास गरी चाहिँ भेलले लगेको थियो, तर अब चाहिँ मिलाएर पूजा गरेर बस्नु भएको छ।
यो चाहिँ होइन पहिरोले खाएको अथवा लगेको बाटो है, जुन मैले प्रिभियस भिडियोमा पनि भनिसकेको छु, जुन हजुरहरूलाई डिस्क्रिप्सनमा मैले राखिदिन्छु होइन। कतिको क्षति भएको छ भनेर हेर्न सक्नुहुन्छ। अहिले अलिकति बनाएको छ है, मर्मत गरेको कारणले अलिक ठिक भएको छ। अनि यतातिर चाहिँ साइडमा जात्राको हल्का महोत्सव चलिरहेको छ है, माहौल पुरै सपिङहरू गरिरहनु भएको छ भक्तजनहरूले। अनि यतापट्टि चाहिँ कोही खोलामा कुखुरा मतलब कुखुराको के टाउको पखाल्दै रहेछ। अब त्यो भगवान्लाई चढाउँदाखेरि अलिकति चोखो गरेको होला है। अनि बाटोको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ है। अनि घुइँचो धेरै लागेको छ क्या मान्छेहरू है, आएको आए गरेको छ धेरै, यताउता यताउता धेरै टाढा टाढाबाट पनि आउने गर्दछन् है मानिसहरू चाहिँ। हजुरले देखि नै राख्नु भएको छ, मैले देखाइरहेको छु। लाइन एकातिर केटी महिला र पुरुषको रहेको छ है। अनि उता टाढा चाहिँ होइन त्यो रथ छ है, जुन चाहिँ मन्दिर त्यसमा भित्र राखेर अनि भोलिको दिनमा चाहिँ मजासित जात्रा सुरु गरिन्छ।
जात्रा चाहिँ 3 दिनको हुन्छ। अनि आज चाहिँ पूजासुजा गरेर होइन भोज खाइन्छ। अनि भोलिदेखि चाहिँ जात्रा मेन रथ दौडाइन्छ क्या, मजासित रमाइलो हुन्छ। म हजुरहरूलाई देखाउने नै छु, हजुरहरू चाहिँ जोइन गर्दै गर्नु होला है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला।
मन्दिर जान्छ के जान्छ, मन्दिर जान्छ नै। कहाँ जाने?
पहिलोचोटि होइन यत्रो आएको त यो।
होइन, यो एकदमै अनिष्ट हो यतिखेर गाउँ। यो 38 सालको भन्दा नि यो ठुलो हो नि त।